यसमा पिसेर, यसरी पिसेर अनि यहाँ चाल्नुले चालेर बनाउँदैछु। अब गाह्रो भयो साह्रै यसमा पिस्न चाहिँ। अब यो पूर्वतिरको त एकदम फेमस हो यो भक्का भन्ने। ल मैले अब अर्को पनि यसै गरी म अर्को पनि बनाउँछु। मैले यसलाई खोलेँ, अब यतिको भयो है। नमस्ते यहाँहरू सबैजनालाई, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियोमा चाहिँ मैले भक्का बनाउन गइरहेको छु। भक्काको लागि चाहिँ मैले यहाँ चामल भिजाएर राखेको छु। यो चाहिँ मैले 6 घन्टा जति भिजाएँ। मैले यो चामललाई 6 घन्टा भिजाएर राखेर मैले अलिकति एकैछिन यहाँनिर फिजाएर राखेको छु। अब यसलाई चाहिँ एकदमै मसिनो बनाएर पिसेर अनि म भक्का बनाउँदैछु। हेर्दै जानुहोला कस्तो लाग्छ। ल मैले चाहिँ यहाँ अब भक्का बनाउने यो चामल पिस्दैछु। मैले सानो ग्राइन्डरमा एक एक मुठी चामल राखेर मैले अघि यो भक्का बनाउनको लागि यसमा मिक्सरमा एक मुठी चामल हालेँ। पिस्न खोजेको सबै यहीँ टाँसियो, एकदम गाह्रो भयो मलाई, यसले पिसिँदै पिसेन। अब फेरि मिक्सर पनि पहिला एउटा अनर्सा पकाउँदा एउटा मिक्सर बिगारेर मैले बाहिर फालिसकेँ। अनि यसको चाहिँ अब डर लाग्यो मलाई, अब यसलाई त बिगार्नु भएन, अब सजिलो छ नि त धेरै जति अब अचार लसुनहरू यताउति बनाउनलाई। अनि मैले योबाट खन्याएर अनि यसमा यो लोहोरो के भन्छ यसलाई, लोहोरो भन्दैन, बेलना, रोटी पकाउने बेलना लिएर आएर चकबोर्ड लिएर आएर अनि यसरी मैले यसलाई पिसेँ। अब यहाँनिर सिलौटो पनि छैन अनि लोहोरो पनि छैन, अब के गर्ने, अब यसलाई त बनाउनै पर्यो जसरी नि। उही खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गरी मैले आजै यसमा पिसेर यसरी पिसेर अनि यहाँ चाल्नुले चालेर बनाउँदैछु। अब गाह्रो भयो साह्रै यसमा पिस्न चाहिँ, यसरी बनाउँदैछु म। ल मैले अब भक्का बनाउने पिठो पिसिसकेँ। यतिको मसिनो पारेको छु मैले, यतिको मसिनो छ। अब मैले त्यो उसमा जति सकेँ त्यति पिसेर चालेको छु। चाल्दाखेरि मसिनो आइरहेछ। अब यसलाई म थोरै थोरै पानी राखेर म मुस्छु। यसलाई धेरै पानी राखेर गिलो पार्नु चाहिँ हुँदैन। यो ओसिलो मात्रै बनाउने हो, यसलाई त्यति धेरै गिलो पार्ने होइन, रोटी पकाउने जस्तो चाहिँ पार्नु हुँदैन यसलाई। ल पिठो चाहिँ अलमोस्ट तयारी भयो। अब यसलाई म त्यो अर्को जालीमा चाल्छु फेरि एकचोटि। ल अघि चाहिँ मैले यो पिठो बनाएर चाहिँ मैले चाल्नुमा चालेको थिएँ, मसिनो चाल्नु थियो त्यसमा चालेको थिएँ। अब म यो जालीमा चाल्दैछु फेरि यो भिजाइसकेको पिठोलाई चाहिँ। अब यसरी योबाट मैले छानेको, यो जालीबाट छानेको, यसबाट झर्दै झरेन, अलिअलि मात्रै झऱ्यो। अब यसलाई यसैलाई युज गरिरहँदा त अब यो भोलिसम्म नझर्ला। फेरि मैले यहाँ अर्को चाल्नु लिएर आएर राखेको छु। अब यही चालोमा म छान्छु, फेरि झार्छु। यसमा झर्छ कि झऱ्यो त यसमा त, त्यो त एकदम सानो, साह्रै सानो रहेछ, झर्दै झरेन। बनाउने भनेर के गर्नु, गाह्रो छ नि, खान पो मिठो लाग्छ त। अब यो पूर्वतिरको त एकदम फेमस हो यो भक्का भन्ने। अब भक्कालाई चाहिँ पूर्वतिर चाहिँ यो जाडो महिनामा बढी खान्छन्। अब मैले पनि जम्मा अब भनौँ न यत्रो भइसक्यो उमेर, एकचोटि जम्मा खाएको छु भक्का। त्यसको स्वाद चाहिँ मलाई धेरै बस्या हुनाले अब मैले आफैले यहाँ म कतिको गर्छु त है त, म नि सक्छु कि भनेर मैले यो ट्राई गरेँ हो। यो मैले पहिलोचोटि बनाउँदैछु, अब हेर्दै जाउँ कस्तो हुन्छ। ल मैले पिठो सबै चालिसकेँ। अब पिठो त चालेँ, सबै कुरा मैले रेडी गरिसकेँ। अब पूर्वतिर देखा जस्तो कसौडी पनि छैन हामीसँग। अब हेरौँ यहाँ भाँडो खोजौँ होइन। अब मोमोको भाँडोमा मैले ट्राई गर्न खोज्दैछु, हुन्छ कि के हुन्छ त्यो चाहिँ म पछि देखाउँछु है, हेर्नु होला। ल भक्काको लागि चाहिँ मैले हरियो अचार बनाउँदैछु।
सकेँ। अघि मैले गर्दाखेरि चाहिँ पिठो बनाउँदाखेरि चाहिँ मोमोको भाँडामा बनाउँछु भनेको थिएँ। अब मोमोको भाँडो कहाँ राखेँ कहाँ राखेँ खोज्दा खोज्दा भेटिनँ, सामानहरू उता मिलाउँदाखेरि कता राखेँ। त्यही भएर मैले एउटा सानो भाँडो थियो, यसो दालहरू पकाएर सट्ट खन्याउने भाँडो थियो, त्यसैमा चाहिँ मैले बसालेको छु यो ऱ्यापिङ पेपर ऱ्याप गरेर। अब त्यसैमा बनाउँछु, हेर्नु अब कस्तो हुन्छ, मलाई पनि थाहा भएन कस्तो बन्छ भनेर। चाहिँ के अरे कपडा छ यो, त्यो पनि अब हामीले भने जस्तो मलमलको कपडा पनि पाएनौँ। अब नपाएको हुनाले यहाँ जस्तो पाउँछ हामीले त्यही नै युज गरेका छौँ। यसमा चाहिँ अब कटन धेरै मिसिएको छ। अब आशा राखौँ बन्छ होला। म एकैछिन राखेर अनि मात्रै निकाल्छु यो। ल मैले अब यो यहाँ राखेर यो कचौरा म निकालिदिन्छु। कचौरा चाहिँ तातेछ। अब यो कचौरा निकालिसकेपछि फेरि यसलाई यसरी मैले यहाँ छोपेर राखिदिएँ। ल मैले यहाँबाट निकालिसकेँ भक्का, यहाँ प्लेटमा राखिसकेँ मैले, यस्तो भयो। ल मैले अब अर्को पनि यसै गरी म अर्को पनि बनाउँछु। बराबरी भएन भने फेरि कतै खाल्टो कतै ऊ मिल्दैन फेरि। अघि मैले यो कचौरामा बनाएको थिएँ, अब फेरि यसमा बनाउँदैछु म। म एकैछिन राखेर अनि मात्रै म यो कचौरा निकाल्छु। अब यहाँ स्पेसल मलमलको त पाउँदै पाएनौँ हामीले, कति खोज्यौँ हामीले पाएनौँ। अब त्यो चाहिँ अलिक पातलो, एकदम धेरै पातलो नि हुन्छ, अब बढी बाफहरू पनि निस्केर अलिक छिटो पनि पाक्थ्यो। अब यो त्यस्तो पाएनौँ हामीले। अब ल्याउन चाहिँ हामीले धोती ल्यायो हो यो उसको पसलबाट होइन, लङ्गेको पसलबाट धोती लिएर आएको हो, तर नयाँ हो, हामीले यसलाई एकदम युज गरे छैन, नराम्रो नमान्नु होला, यो नयाँ कपडा हो, हामीले टुक्रा पारेर धोएर अनि गरेको हो। जे भए पनि खानेकुरो चाहिँ जसरी पनि बनाएर खानु पर्यो भन्ने हिसाबले हामीले बनाउँदैछौँ। ल कस्तो भयो यो हेरौँ है त, यस्तो भएछ है। यसलाई फेरि म छोप्नै छ, यसलाई फेरि छोपिदिन्छु, यो अझै एकैछिन राख्छु म पकाउनलाई। मैले यसलाई खोलेँ, अब यतिको भयो है। ल मैले फर्स्ट भक्का चाहिँ मैले यसमा बनाएँ, यो कचौरामा बनाएँ, अनि त्यसपछिको सेकेन्ड मैले यो कचौरामा बनाएँ। अब म थर्ड यो कचौरामा बनाउँदैछु, किनभने अब कचौराको कारणले अब यत्रो कचौरा चाहिने रहेछ भने अब मलाई त्यस्तै परेको थियो, अरूलाई पनि पर्न सक्छ भनेर, अनि जुन कचौरामा नि हुनसक्छ हुन्छ भनेर चाहिँ अब भाँडो चाहियो, एउटा भाँडो भइसकेपछि बनाउने भाँडो भएपछि कचौराले फरक पार्दैन भनेर मैले यसमा सुरु गर्दैछु। अब प्रोसेस त सबै एउटै हुन्छ, सबै एउटै हो, कचौरा मात्रै फरक हो यसको।
अब यसको चाहिँ यो अब धेरैवटा त्यो ठुलो कचौरामा चाहिँ अलिक बढी यो प्वालहरू बनाएको थियो। अब यसबाट बाफ जान सक्छ नि त। यो कचौरा सानो भयो, त्यसले गर्दा मैले यसलाई वरिपरिबाट यो ऱ्याप गरिदिएको छु मैले। यो बाफ बाहिर नजाओस्, यसैमा मात्रै परोस् भनेर चाहिँ यो गर्दैछु म। यति भएपछि बाफ बाहिर जाँदैन अन्त। ल यस्तो भयो। अघि मैले यो कचौरामा बनाएको थिएँ, यसमा यो काठको हो। यस्तो भयो यो भकाइ। ठुलो कचौरा ठुलो साइज, सानो कचौरा सानो साइज। ल अब चाहिँ फेरि मैले यहाँ अर्को चौथो चाहिँ अर्को कचौरा युज गरेको छु। यो चाहिँ अब युज गर्नको लागि चाहिँ होइन, तर यहाँ अब पिठो एकदम थोर बाँकी रह्यो, ठुलो कचौरामा पनि नपुग्ने, अनि बरु अलिकति मात्रै उब्रिया यो यसमा हाल्दाखेरि, त्यो भएर मैले यो साह्रै सानो कचौरा युज गरेको छु। अब फेरि मिल्दैन नि त, यो उ गर्दाखेरि ठुलो कचौरामा त आधा हुन्छ नि त, बराबरीको पार्नु पर्यो। मैले यस्तो कचौरा युज गरेँ। यो चौथो नम्बरको कचौरा हो। यो अचार खाने कचौरामा मैले सुरु गरेँ। यसलाई अलि सानो बनाउनु पर्छ, धेरै सानो छ। ल साइज साइजको बनाइयो। ल आजको चाहिँ मैले यो भक्का जम्मै स्टिम गरेर मैले यहाँ ल्याएर राखिसकेँ। अब कचौराको साइज त अघि मैले हजुरहरूलाई देखाइसकेँ, यो चार थरी साइजका बने। अब यो चाहिँ बनाउन त्यही अब बाँकी थोरै बाँकी थियो, अनि अरू कचौरामा नमिल्ने हुनाले यसलाई बनाएको, यो यस्तो बन्यो। अरू जस्तो सजिलो चाहिँ अलिक भएन, यसलाई निकाल्न अलिक गाह्रो भयो, अब भाँडो सानो भएर के हो पनि थाहा भएन। यो यस्तो साइजको बन्यो। अब यसलाई चाहिँ म यहाँ मैले धनियाँ, खुर्सानी र नुन राखेर मैले यो अचार बनाएको छु। यसमा चाहिँ मैले अरू केही पनि राखेको छैन, यति मात्रै हो। यो हरियो अचार भयो। यसलाई यसरी यहाँ माथिबाट यसरी राखेर चट्टसँगले यो खाने हो। यहाँ अर्को अचार बनाएको छु मैले। यो चाहिँ त्यो सानो चेरी टमाटर चाहिँ मैले सबै लसुन ससुन सबै थोक राखेर खुर्सानीहरू राखेर यसमा चाहिँ टिमुर पनि छ। यो चाहिँ टमाटरको अचार। ल यति बनाएर अब म खान्छु। ल अब सबै तयारी भइसक्यो। अब म यसलाई चाहिँ टेस्ट गर्छु। यो मैले उसको धनियाँको मात्रै चटनी हो यो। यसलाई चाहिँ म टेस्ट गरौँ कस्तो भएछ। मिठो छ, एकदम मिठो छ। जस्तो हामीले पूर्वमा खाएको थियौँ त्यस्तै टेस्ट आएको छ। अब पूर्वमा गएर खाइएको थियो, अब त्यो पूर्वको उसलाई चाहिँ मैले यहाँ ल्याएर चाहिँ अब भनौँ न त्यहाँ खाएको उसले गर्दाखेरि चाहिँ यहाँ ल्याएर मैले बनाएँ, बनाएर नर्वेमा बनाएर मैले खाएँ। मिठो छ, हजुरहरू पनि बनाएर खानु होला, असाध्यै मिठो हुँदो रहेछ। ल मैले अब यति यो आजको भिडियोलाई मैले इन्ड गरेँ। अब हजुरहरूले अहिलेसम्म मेरो जति पनि भिडियोहरू हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अब मलाई राम्रो लागिरहेछ, अब लाइक सब्सक्राइब कमेन्टहरू गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।